अब यसमा भिभो बुक भयो, आसुसको भिभो बुक हो।
ओके।
i3मा 8 GB RAM, 256 GB SSD भएको, i3मा 8 GB RAM, 256 GB SSD भएको लियो भने तपाईँले 45मा पाउनुभयो। दाजु, 45मा यो आयो, तर यसमा काम के गर्न मिल्छ त्यो पनि भन्छु। ओटो क्याड कहिलेकाहीँ मात्र युज गर्ने, सधैँ युज गर्नलाई होइन, फेरि कहिलेकाहीँ मात्र अटो क्याड युज गर्ने विद्यार्थीलाई चाहिँ यो पर्फेक्ट ल्यापटप भयो।
ओके।
प्लस तपाईँको नर्मल प्रोग्रामिङहरू सिक्नलाई पनि मिल्छ। हेभी लेभलको चाहिँ मिल्दैन, तर ठिक्क खालको चाहिँ प्रोग्रामिङहरू गर्न पनि मिल्यो। प्लस तपाईँको फोटोसपहरू मजाले यसमा चल्छ। 8 GB RAM, 256, i3मा कति पर्न आयो? 45,000। त्यसै गरी सेम यही लुक्समा सेम यही ब्रान्ड i5मा लियो भने चाहिँ तपाईँलाई पर्न आउँछ 58,000। अब दाजु, i5मा चाहिँ के गर्न मिल्छ? i5मा प्रोग्रामिङ, कोडिङ, जावा, पाइथनहरू मजाले चलाउन मिल्छ।
मिल्छ, ओके।
IT पढ्दै हुन्छ भने 1 लाखै किन्नुपर्छ भन्ने छैन के। गेमिङहरू गर्नुहुन्न र भिडियो एडिटिङ कहिले काहीँ गर्नुहुन्छ भने 60देखि लिएर 65 हजारसम्मको ल्यापटप किन्दाखेरि पनि मजाले IT विद्यार्थी पुग्छ।
म पनि तर यो जुन लो इन्डको ल्यापटप किन्ने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँले के सजेसन दिन चाहन्छु भन्दाखेरि बरु थोरै if possible मिल्छ, तपाईँको घरको सिचुएसन राम्रो छ भन्दै अलिकति बजेट बढाएर चाहिँ मिड रेन्जको ल्यापटप चाहिँ किन्नु होला। किनभनेदेखि पछि तपाईँ अब एकाडेमिक पर्पज भन्दा माथि अब चाहिँ फोटो एडिटिङतिर एक्ज्याक्टली इन्ट्रेस्ट लाग्यो भनेदेखि तपाईँको त्यो लो एन्ड ल्यापटपले त धान्दैन नि त्यो।
हो, भिडियो एडिटिङहरू गर्नु पऱ्यो भने जान्दैन।
सो सेफ जोनमा हुनुको लागि चाहिँ मिड रेन्जको ल्यापटप बेस्ट हुन्छ।
हजुर, 60 हजारसम्मको ल्यापटप किन्नुहुन्छ भने तपाईँलाई अलिकति पर्फेक्ट आउँछ। जस्तो 60 हजारसम्मको ल्यापटप किन्यो भने यति कुरा बुझ्दा हुन्छ, फोटोसप पनि चलाउन मिल्यो, भिडियो एडिटिङ जस्तो भ्लगहरू हामी बनाउँछ नि, जस्तो हामीले यही भ्लग बनाउँदैछ, अब पुरै खतरनाकै एडिटिङ त गर्न मिल्दैन, तर भ्लगहरू एडिट गर्न मिल्यो, प्रोग्रामिङहरू, कोडिङहरू जावा पाइथनहरू गर्न मिल्यो, कम्प्युटर साइन्सहरू पढ्ने जतिले मजाले पुग्छ।
एक्ज्याक्टली। हजुर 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 मिल्यो। नर्मल कन्टेन्ट क्रिएसनको लागि चाहिँ धान्दो रहेछ यस।
हजुर, मजाले पुग्छ।
हजुर।
60 हजारसम्मको, 50देखि 60को बजेट छ र कुन ल्यापटप किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने राइजन 5को 7000 सिरिज अथवा i5को 13 चाहिँ तपाईँले 50देखि 60को बिचमा पाउन सक्नुहुन्छ।
उहाँले जुन यो राइजन i5 भनिरहनु भएको छ, यो भनेको चाहिँ प्रोसेसर हो है स्टुडेन्ट भाइ बहिनीहरू, ब्रान्ड हो।
प्रोसेसर है, ब्रान्ड होइन फेरि, जस्तो डेल, HP, Acer, Lenovo, MSI, Asus भनेको ब्रान्ड भयो।
अँ अँ
र ल्यापटप किन्दाखेरि ब्रान्ड पनि हेर्नु हुँदैन, स्पेक हेर्नुपर्छ। जस्तो दाइले एसर किन्नुभयो, 2 वर्ष चल्यो, अझै 3-4 वर्ष चल्यो, दाइको लागि एसर चाहिँ बेस्ट भयो। त्यही ल्यापटप किन्नु बित्तिकै बिग्रेको भए त्यो ल्यापटप चाहिँ ब्रान्ड चाहिँ ब्याड हुन्थ्यो। तर त्यस्तो चाहिँ हुँदैन क्या, ब्रान्ड सबै राम्रो हो।
एक्ज्याक्टली।
अब इलेक्ट्रिक सामान हो, प्रब्लम आउला बन्ला, त्यो छुट्टै पाटो कुरा भयो। सयवटामा एउटा नराम्रो दाइलाई नै पऱ्यो कि मलाई नै पऱ्यो भन्ने हुनसक्छ। तर ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि नहेर्नु, स्पेक हेर्नु, भ्यालु फर।